आज हामी merojyotish.com मा प्रस्तुत मेष राशिको स्वभाव अनि भविष्यफल बारे एउटा चाखलाग्दो विश्लेषणमा अलिकति गहिरिँदैछौँ है।
हो, मेष राशि।
यो स्रोतले चाहिँ व्यक्तिको नामको पहिलो अक्षर जस्तै चु, चे, चो, ला, ली, लु, ले, लो, अ यिनीहरूको आधारमा मेष राशि छुट्याउँदो रहेछ। अनि राशि स्वामी चाहिँ मंगल।
मंगल।
आउनुहोस् न त, यो विश्लेषणले मेष राशिका व्यक्तिबारे कस्तो चित्र कोर्छ त्यो केलाउन त।
हुन्छ।
सुरुमै हेर्दाखेरि उनीहरूको स्वभावमा एउटा कस्तो भने विरोधाभास जस्तो देखिन्छ नि। एकातिर साहसी र चञ्चल, अर्कोतिर फेरि अलि अहंकारी अनि छिट्टै रिसाइहाल्ने पनि।
हो, त्यो त छँदैछ। यो स्रोतले उनीहरूको व्यक्तित्वका विभिन्न पाटा देखाउँछ क्या। अब साहसी हुनु, नेतृत्व लिन खोज्नु जस्ता गुण त मंगल ग्रहको प्रभाव हुन सक्छ, हैन, जसले ऊर्जा र आक्रामकता दिन्छ। तर यही ऊर्जा चाहिँ अब छिटो आवेशमा पनि बदल्न सक्ने देखिन्छ क्या।
ए।
यद्यपि स्रोतले उनीहरूलाई दानी अनि श्रीमतीप्रति समर्पित, साथीभाइलाई सहयोग गर्ने खालको पनि भनेको छ नि त। यसले उनीहरूको नरम पक्ष पनि देखाउँछ।
अनि शारीरिक बनावट र स्वास्थ्यबारे पनि केही संकेतहरू छन् क्यारे, हैन? जस्तो त्यो मोटो जाङ हुने वा शरीरमा कोठी या खतको चिन्ह हुने कुरा।
बिल्कुल। स्रोतले केही शारीरिक पहिचानहरू उल्लेख गरेको छ। स्वास्थ्यको कुरा गर्दा चाहिँ त्यो ज्योतिषीय हिसाबले छैटौं स्थान जसले रोग अनि चुनौतीहरूलाई जनाउँछ नि, त्यहाँ कन्या राशि पर्ने हुँदाखेरि त्यो रगत वा गर्मी सम्बन्धी समस्यामा अलि बढी ध्यान दिनुपर्ने हुन सक्छ भनेर यो विश्लेषणले संकेत गरेको छ।
ए, स्वास्थ्यमा त्यस्तो रहेछ। अनि जीवनयापनको लागि कस्ता क्षेत्रहरू उपयुक्त मानिएको रहेछ त? यहाँ त कृषि, पशुपालन, धातु, सेनादेखि लिएर औषधि उपचारसम्मका कुरा छन्।
हो नि।
अनि यो गुप्तचर काममा छिटो प्रगति गर्ने कुराले चाहिँ खै अलि अनौठो पो लाग्यो।
हो, पेशागत क्षेत्रको दायरा त फराकिलो देखाइएको छ। सम्बन्धको कुरा गर्दा सातौं स्थान जसले साझेदारी र विवाहलाई जनाउँछ नि,
त्यसमा के छ?
त्यसमा तुला राशि परेकाले त्यो विवाह बाहिरका सम्बन्धहरूतिर झुकाव हुन सक्ने त्यस्तो सम्भावना पनि औल्याइएको छ है।
ए हो र?
अनि मित्रताका लागि चाहिँ मेष, कर्कट, सिंह जस्ता केही राशिहरू उपयुक्त हुने, तर मिथुन र कन्या राशिसँग भने शत्रुतापूर्ण सम्बन्ध नै रहन सक्ने बताइएको छ।
ए,
विवाहका लागि पनि मिथुन, सिंह, तुला लगायतका राशिहरूलाई उपयुक्त मानिएको छ।
यो विश्लेषणमा केही जोखिमका संकेत पनि छन् नि, जस्तो अग्लो ठाउँबाट खस्ने वा पानीमा डुब्ने सम्भावना। यो सुन्दा त अलि चिन्ता लाग्ने खालको।
हो, त्यो संकेत पनि छ।
तर फेरि बाल्यकाल वा बुढेसकालमा व्यापारबाट लाभ हुने अनि पूर्व दिशाको यात्रा शुभ हुने जस्ता सकारात्मक पक्ष पनि त छन् नि, होइन र?
अवश्य।
अनि बार अनुसार कामको सफलता पनि फरक पर्ने रहेछ। सोम, मंगल, बिहिबार राम्रो, तर आइतबार र बुधबार चाहिँ त्यति नगर्नु भनेको छ।
हो, समयको प्रभावलाई पनि महत्व दिएको छ। जस्तो 3, 6, 12 अनि 24 वर्षको उमेरलाई अलि चुनौतीपूर्ण मानिएको छ। साथै ज्योतिषका केही विशेष संयोगहरू जस्तै चौथो घरमा सूर्य हुँदा वा कार्तिक महिना जस्ता समयलाई घातक अर्थात् बढी होसियार हुनुपर्ने समय भनिएको छ।
ए, घातक समय?
हो, यसले जीवनका कुन मोडमा वा कस्तो समयमा चाहिँ सावधानी अपनाउनु पर्ला भन्ने ज्योतिषीय संकेत दिने प्रयास गरेको देखिन्छ।
त्यसो भए यो स्रोतलाई समग्रमा हेर्दा मेष राशिको जीवन एउटा कस्तो भने जटिल र बहुआयामिक यात्रा जस्तो देखियो नि, जहाँ साहस र कमजोरी, स्वास्थ्य चुनौती र आर्थिक लाभ, शुभ र अशुभ समय सँगसँगै आउने सम्भावना देखाइएको छ।
हो नि, एकदमै। यस्ता ज्योतिषीय विश्लेषणले जीवनमा देखिन सक्ने सम्भावित प्रवृत्ति अनि ढाँचाहरूलाई बुझ्न एउटा दृष्टिकोण त दिन्छ नि। यो स्रोतले पनि मेष राशिका व्यक्तिहरूका लागि अवसर, चुनौती, सम्बन्ध अनि स्वास्थ्यका विभिन्न पक्षहरूलाई समेटेर एउटा खाका प्रस्तुत गरेको छ भन्नुपर्छ।
यो सबै जानकारीलाई विचार गर्दा एउटा प्रश्न मनमा आउँछ के यदि ज्योतिषले व्यक्तिको स्वभाव र जीवनका सम्भावित घटनाक्रम बीच केही सम्बन्ध देखाउँछ भने के यस्तो जानकारीले मानिसलाई आफ्ना कमजोरीहरूलाई स्वीकारेर सुधार्न अनि अवसरहरूको अझै राम्रो उपयोग गर्न प्रेरित गर्न सक्ला त? यो सोच्नुपर्ने कुरा हो जस्तो लाग्छ।
हो, यो विचारणीय प्रश्न हो।